माननीय सभामुख महोदय, मधेस प्रदेशमा अहिले दहेजको कारण धेरै जनताहरू अनि महिलाहरू पीडित भइरहेछ। त्यो दहेजको कारण यति महिला पीडित भइरहेछ, त्यसको छोरी अहिलेसम्म छ, त्यसको दहेजको कारण मर्न आफती भइरहेछ, त्यस्तो कारण छ दहेजको कारण। म सरकारलाई यस्तै अनुरोध गरिरहेको छु, दहेज त मुक्त होस्, त्यसलाई म यति अनुरोध गरिरहेको छु, दहेज मुक्त होस्। अनि युवाहरूको बेरोजगारी धेरै छ त्यहाँ मधेस प्रदेशमा युवाहरू धेरै बेरोजगारी छ, यो युवाको रोजगारी पाओस् त्यस्तो अनुरोध गरिरहेको छु म सरकारलाई। अनि त्यहाँ कृषिहरूको अवस्था यति गम्भीर छ, त्यो कृषिहरू सिँचाइको पानीको लागि यति अभाव छ, यो कारणको लागि किसानहरू, म पनि एउटा किसानको छोरी हो, यो सबै थोक भोगेर आएको, तर यो सबै अहिलेदेखि सरकार चेन्ज भइरहेछ, तर यो कृषिको समस्या अनि दहेज प्रथाको समस्या हल भइरहेछन्। यो सबै दुवैको समस्या हल होस्, म सरकारलाई अनुरोध गरिरहेको छु। हस्, धन्यवाद।
साथीहरू, सुन्नुभयो नि माननीय रुवी कुमारी ठाकुरज्यूको कुरा। मधेसमा दाइजो प्रथाको तपाईँको चाहिँ नि व्यथिति कस्तो छ, त्यहाँको चाहिँ नि हिंसा महिलाहरूमाथि कस्तो छ भन्ने कुरा, त्यहाँ छोरी बुहारीलाई हेरिने दृष्टिकोण, मृत्युवरण गर्नसम्म बाध्य पारिने तपाईँको चाहिँ संस्कारहरू मधेसमा छन्। यो हामीले टेलिभिजन, समाचार तपाईँको एजेन्सीहरूबाट, न्युज पोर्टलहरूबाट, रेडियोहरूबाट विगत धेरै वर्ष अगाडिदेखि हामी सुन्दै आएको कुरा हो। यो नेपालको तपाईँको चाहिँ नि सती प्रथा तपाईँको चाहिँ हटेर गयो, तर दाइजो प्रथा हटेर गएको छैन अझैसम्म, यो जीवित छ, मधेसमा छ। सँगै यो तपाईँको चाहिँ नि इन्डियाको संस्कार पनि हो। परदेशमा अथवा वैदेशिक रोजगारी क्रममा मैले पनि थुप्रै इन्डियाका साथीहरूसँग सङ्गत गरेको छु, बातचित गरेको छु, उनीहरूको कुराहरूलाई मैले बुझ्ने कोसिस गरेको छु र यो विषयमा मैले मास्टर्स डिग्री पनि गरेको छु कि उनीहरूलाई तपाईँको चाहिँ नि धेरै पीडा छ। यो कस्तो मास्टर डिग्री भन्नु होला, तपाईँको चाहिँ नि समाजमा तपाईँ हाम्रो परिस्थितिहरू बोल्नको लागि, बताउनको लागि, यहाँलाई जानकारी दिनको लागि मैले धेरै कुराको इन्फर्मेसन लिइराखेको हुन्छु साथी सङ्गतबाट। त्यही नै हो मेरो मास्टर डिग्री चाहिँ, अन्यथा नलिनु होला। त्यसको मतलब के हो भन्दाखेरि यो चाहिँ हाम्रो नेपालको तराई फाँट अथवा मधेसमा र इन्डियाका धेरै क्षेत्रमा यो दाइजो प्रथा छ। जति धेरै पढ्यो त्यो पढेकोले चाहिँ झन् बढी दाइजो माग्छ, झन् बढी होइन। तपाईँको चाहिँ नि अब सामान्य पढेछ भने त्यो अनुसारको कमसेकम तपाईँको चाहिँ नि मधेसमा र इन्डियामा भएका साथीहरूलाई के समस्या छ भने परिवारलाई जति धेरै छोरी जन्म्यो त्यति नै धेरै तनाव छ। किनभने उनीहरू प्रत्येक छोरीको विवाह गरिदिनै पर्छ। विवाह गरिदिएन कुरा काट्ने समाजले तपाईँको बहिष्कार गर्ने, तपाईँको चाहिँ नि त्यो खालको अन्याय उहाँहरूले सहनुपर्छ। बिहे गरिदिउँ त तपाईँको चाहिँ नि केटालाई दैजो होइन, दहेज भन्छ उनीहरूले, दाइजो दिनै पर्छ। अझ विदेश गएर आएको छ भने त्यही अनुसारको डिमान्ड, धेरै पढेको छ डाक्टर मास्टर होइन, तपाईँको चाहिँ इन्जिनियर भएको छ भने त्यही अनुसारको तपाईँको चाहिँ दाइजो। यो बडो दुःखद कुरा हो। जुन सदनमा एउटा चाहिँ नि 25 वर्षीय एउटा चाहिँ नि हाम्रो समानुपातिक उम्मेदवार हुनुहुन्थ्यो अथवा समानुपातिक सांसद श्रम संस्कृति पार्टीबाट उहाँले त्यो कुरो उठाउनु भएको छ, अत्यन्तै जायज छ। हामी उहाँहरूको मुद्दासँग हामी एकदमै संलग्न छौँ। म व्यक्तिगत रूपमा पनि म अत्यन्तै एट्याच छु त्यो कुरामा। त्यसो भएको हुनाले देशमा कडाभन्दा कडा कानुन बन्नुपर्छ र दाइजो प्रथा तपाईँको चाहिँ नि हट्नुपर्छ र अनावश्यक छोरी बुहारीलाई गरिने तपाईँको चाहिँ नि दुर्व्यवहार, विभेद तपाईँको चाहिँ नि हटेर जानुपर्छ। त्यो चाहिँ एउटा कानुनी तपाईँको चाहिँ नि दण्डहीनतामा ल्याउनै पर्छ भनेर म पनि जोरदारको साथ माग गर्न चाहन्छु। धन्यवाद।